दुर्गा प्रसादको सचिवालयबाट देवी सङ्ग्रौला चिन्नुहुन्न होला। दास कृषि केन्द्रको चाहिँ तपाईँको लोन कति लोन हो?
2 8 17 लाख।
17 लाख लोन लिएको रहेछ, पैसा नतिरेको 9-10 महिना भएछ होइन।
हजुर।
अनि जग्गा लिलाम गर्ने के गर्ने भनेर 10 जना 15 जना ब्याङ्कका मान्छे पठाएर घर बस्न सकिनँ भनेर यहाँ आउनु भएको छ होइन।
ल एकचोटि ब्याङ्कमा पठाइदिनुहोस् त उहाँलाई, ब्याङ्कको मान्छे गएर हेरौँ हामी पनि।
सुन्नु न मेरो कुरा सुन्नु न।
ए ब्याङ्कको लोन तिर्नु पर्दैन।
होइन, ब्याङ्कको लोन के प्रश्न गरे तपाईँले? तस्करहरूले चलाएको ब्याङ्क फुटाउँछौँ र 17,000 नेपाली जनता मारेर प्रचण्डलाई पहिलो हाम्रो एट्याक हुन्छ, पहिलो एट्याक हुन्छ, नेपाली जनताको एट्याक हुन्छ।
प्रचण्डको कुरा किन निकाल्नुहुन्छ तपाईँ? प्रचण्ड
सञ्चार क्षेत्रमा देखिएको वेश्यावृद्धि गर्न चाहिँ पाइँदैन, त्यो हामी पनि रोक्छौँ, र कालो पार्टी रातो हामी रक्तपात चाहँदैनौँ, तर जङ्गबहादुर बन्नु पर्यो, हामी तयार छौँ।
ठिक छ। यति ठुलो आवाज तपाईँलाई कहाँबाट स्पोन्सर गरिराखेको छ?
यो जनता भुइँ मान्छेहरूको आवाज हो।
मैले भनिहालेँ तपाईँलाई,
पीडितहरू सुन्नुहोस्, पीडितहरू आज सुन्नुहोस् न तपाईँ।
छिमेकी राष्ट्रको नेताहरूको होर्डिङ बोर्ड बनाउँदै राख्नु भएको छ, हिँड्नु भएको छ तपाईँहरू, स्पोन्सर त्यतैबाट भएको भन्ने चाहिँ नेपाली जनताको आवाज छ।
हामी नेपाललाई इन्डिया बनायौँ, ल आदित्य राख्यौँ, नरेन्द्र मोदी राख्यौँ, प्रचण्डका सत्ता हामीले हस्तान्तरण गर।
ए बनाइदिनुहुन्छ?
तिमीहरूको नि हिजो नेपाली जनताको टाउको झोलामा जिउ खलामा होइन, अब तिमीहरूको हुन्छ। सिओ रिकभरी सञ्चालक समिति म्यानेजर सबैका घुँडा खुस्काउँछौँ, खबरदार।
राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका केन्द्रीय सचिवालय सदस्य एवं ऋणी एसोसिएसनका प्रमुख हुनुहुन्छ देवी सङ्ग्रौला हुनुहुन्छ आज हामीसँग। र राजा आऊ देश बचाऊ भनेर मानिसहरू सडक सडकमा उत्रिन थालेका छन् र उहाँहरू पनि त्यही अभियानमा उत्रिनु भएको छ। तर मानिसहरूले भनिराखेका छन् यो राजा आउनु भनेको एक किसिमको कल्पना मात्रै हो, दिवा सपना मात्रै हो भनेर एक किसिमका मानिसहरूले भनिरहेका छन्। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। सन्चै छु।
तपाईँहरू राजा फर्काउनतिर लागिराख्नु भएको छ होइन आजकल?
हो, राजा फर्काउँछौँ। यो लुटेरा तस्कर बिचौलिया र घरमा भएका मान्छेहरू घर जग्गा धनी पूजा लुटेर घरबार विहीन बनाएका जनताहरूलाई पुनः उहाँहरूको जुन धनी पूजा छ, जुन घर छ त्यसमा वासस्थान गर्छौँ। र गणतन्त्रको अन्त्य त भइ नै सक्यो। गणतन्त्र त अस्ति तपाईँको फागुनको 6 गते श्री 5 महाराज धीराजले हुकुम बक्स भएको छ, त्यसलाई हामी हुकुम भन्छौँ।
देवी सर, राजा पनि मरिसकेको पनि त 19 वर्ष भइसक्यो नि, यो कुरा पनि यहाँलाई याद होला नि होइन?
राजा भगवान विष्णु मर्नुभयो, राम मर्नुभयो,
62 63मै अन्त भइसकेको राजा फेरि फर्काउँछौँ भनेर तपाईँहरू हिँडिराख्नु भएको छ।
त्यस्तो होइन। हामीले चाहिँ प्रजातन्त्र पनि भोग्यौँ, बहुदल पनि भोग्यौँ, गणतन्त्र पनि भोग्यौँ। गणतन्त्रमा राज संस्थाले जुन प्रत्यक्ष शासन गरेको बेलामा भन्दा अरू नयाँ कुरा दिन्छौँ, स्विजरल्यान्ड बनाउँछौँ, अमेरिका बनाउँछौँ, अस्ट्रेलिया बनाउँछौँ भनेर चोरहरूले हामीलाई झुक्क्याए, लठुवाहरूले झुक्क्याए, हामी झुक्क्यौँ, 18 वर्ष झुक्क्यौँ, 18 वर्ष झुक्क्यौँ। अब यी तस्कर बिचौलिया बर्माबाट लखेटेर खेदिएका माडेहरू, आराध्य देव पशुपतिमाथि आँखा लाउनेहरू, सुनका गजुरमाथि आँखा लाउनेहरू, बाल मन्दिरको जग्गा खानेहरू, तपाईँलाई थाहा छ तपाईँको अहिले सिंहदरबार बिक्री भइसकेको अवस्था छ, तपाईँहरूले हेर्नु भएको छ? हिजो ललिता निवास हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिलेको भनेको हामीले देश जोगाउने हो, देशलाई जोगाउने हो। पृथ्वीनारायण शाहको भूमिका अहिले हामीले गर्न आवश्यक रह्यो। त्यो राष्ट्र धर्मशास्त्री नारी बचाउ महाअभियान र राज संस्था एकै ठाउँमा आएका छौँ। अब हामीले तस्करलाई लखेट्छौँ, चोरलाई लखेट्छौँ।
कसरी लखेट्नुहुन्छ तपाईँहरू?
हामीले यो एक चरणको लखेटाइ त तपाईँको 2081 साल फागुन 6 गते महाराज धीराजले जुन हुकुम बक्स भयो त्यहीँबाट यिनीहरूको सातो बुझ्लो गएको छ।
देखिहाल्नुभयो नि, जम्मा 13,000 मानिस, त्यही त
दोस्रो हेर्नु तपाईँ एयरपोर्ट अगाडिको हेर्नुहोस् न, 13 लाख जनता, 13 लाख जनता,
13,000। त्यहाँ विभिन्न विश्लेषकहरूले भनिसकेका छन्, ठुला नेताहरूले पनि बताइसकेका छन् कि 13,000 भन्दा मानिसहरू नै थिएन भनेर पनि बताइरहेका छन्।
13 लाख भन्दा बढीको जनसङ्ख्या थियो त्यहाँ। कुनै दिमाग खुस्किएका डिप्रेसन रोगीहरू जसलाई उपचारको खाँचो छ, जसलाई तपाईँको चाहिँ भनौँ उपचार केन्द्रमा लान आवश्यक छ, ती ढोगीहरू हिजो तिनै मान्छे राष्ट्र धर्मशास्त्री बचाउ अभियानको फागुन 1 गतेको कार्यक्रममा भृकुटी मण्डपमा आएर बोलेका थिए, राजा चाहिन्छ, राज संस्था सहितको प्रजातन्त्र भन्ने तिनै रोगी र तिनै 13,000 भन्ने आँखा फुटेका लफुङ्गाहरूलाई हामीले मानसिक हस्पिटलमा राखेर उपचार गर्नुको अरू विकल्प छैन।
तपाईँहरू खालि यस्तो मात्रै भनिरहनु भएको छ, 19 वर्ष अगाडि नै लखेटिसकेका राजालाई फेरि दरबारमा छिराउँछु भनेर भनिराख्नु भएको छ।
राजालाई लखेटेको होइन नि, होइन, राजालाई लखेटेको होइन।
मैले अघि पनि भनिहालेँ तपाईँलाई,
राजा कहाँ लखेटे?
राजा कहाँ लखेटिए?
छोडेर हिँडे नि त, अति भइसकेपछि त
छोडेर हिँडेको होइन। राजाले के भने सन्तानको कचकच बढी भयो, गरी खाऊ न भनेर डाँडो पुन्यु दिएको हो नि त। तर यी तस्करहरूले के गरे भने हेर्नुहोस् न, तपाईँ काठमाडौँकै वरिपरि तपाईँले हेर्न सक्नुहुन्छ कस्ता कस्ता घटना घटेका छन्। आज तपाईँको छाला जुत्ता कारखाना, हाम्रो बाँसबारी छाला जुत्ता कारखाना जो राजा महेन्द्रले बनाएको, नेपालीहरूलाई चिसो हुन्छ, जाडो हुन्छ, अब जुत्ता चाहिन्छ भनेर जुत्ता बनाएको छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा खायो तस्करले। विनोद चौधरीको भाइ अर्को लफुङ्गो बसन्त चौधरीले खायो होइन। अदालतले के गरिदियो? त्यही तस्करको पक्षमा फैसला गरिदियो। आज हेर्नुहोस्, गौशाला बालेनले बन्द गराएको थियो होइन, आज त्यही तस्कर माडेको पक्षमा फैसला गर्यो। त्यसले गर्दाखेरि अदालत अदालत जस्तो भएन, सुन्नु न, अदालत अदालत जस्तो भएन, पुलिस पुलिस जस्तो भएन, नेता नेता जस्तो भएन।
पुरानो खतरा भइसकेका।
त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भने प्रहरी कोबाट चल्नुपर्छ? प्रहरी ऐनबाट चल्नुपर्छ, लठुवा नेताहरूसँग चल्नु हुँदैन, कानुन अनुसार चल्नुपर्छ। श्रीमानहरू, न्यायाधीशहरू पनि। अदालत अदालत जस्तो भएन, पुलिस पुलिस जस्तो भएन, कर्मचारी कर्मचारी जस्तो भएन, सबै तस्करहरूसँग मिलेर बेलुकाको सेटिङ गरेर बिहान अदालतको 4 बजीसम्म न्यायाधीशले कुन नेताको के फोन आउँछ, के निर्णय गर्नुपर्ने भनेर बसेका यस्तो निम्सरो कार्यपालिका न्यायपालिका व्यवस्थापिका भएकोले यसले नेपालीको समृद्धि सम्भव छैन। यसले तपाईँहरूलाई बेच्यो, तपाईँको श्रीमती श्रीमान फुटायो, तपाईँको छोरा बुहारीलाई विदेश पठायो, परिवारलाई एकता गर्न सकेन, जोड्न सकेन। यसले तपाईँका भाइ छोराहरूलाई यिनै तस्करहरूले सडकमा मेन पावर नामका दोकान खोलेर त्यहाँ पासपोर्ट बनाउन लाएर त्यहीँबाट तपाईँलाई बेच्छ, बेचेर आएको त्यो रेमिटेन्स तस्कर माडेको हातमा आउँछ। सुन्नु सुन्नु, हाम्रो प्रवृत्ति भनेको तस्कर बिचौलियालाई भने हो।
देवीजी सुन्नुहोस्, एउटा कुरा के छ भने त्यतिखेर राजाको बेलामा तपाईँहरूले हामीलाई चुइक्क बोल्न दिएन, आज फेरि तपाईँहरूले हामीलाई चुपचाप बनाउनेतिर त्यति गर्नु हो।
राजाका बेलामा नबोलेर तपाईँको सुन्नु न, राजाको बेलामा नबोलेर तपाईँको कार्य बौद्धलाई आएको हो र।
तपाईँलाई थाहा छँदैछ नि, राजाको बेलामा नै होइन त भने कुनै पनि मिडियाहरू सबै बन्द गरे, एकपक्षीय मात्रै समाचारहरू सम्प्रेषण गर्न बाध्य बनाएका थिए।
सुन्नु न, हिजो
त्यो त हामीलाई त्यो त झलझल्ती आजै थाहा छ नि।
सुन्नु न, नेपालको गोरखापत्र, नेपालको टेलिभिजन पञ्चायतकालमै खुलेको थियो, राजाका पालै खुलेको थियो 2041 सालमा होइन? प्रचण्डले ल्याएको हो, गिरिजाबाबुले ल्याएको हो।
तर आफ्नै मात्रै समाचार सम्प्रेषण गर्नको लागि गरे नि।
राज्यको एउटा नीति नियम हुन्छ। अहिले जस्तो यो सञ्चार क्षेत्रमा देखिएको वेश्यावृद्धि गर्न चाहिँ पाइँदैन, त्यो हामी पनि रोक्छौँ, त्यो हामी पनि रोक्छौँ। र कालो पार्टी रातो पार्टी तस्कर बिचौला 12 भाइकालाई निषेध गर्छौँ हामी। जनताको पक्षमा वकालत गर्दैन, तस्करलाई बोकेर हिँड्छ भने ती मिडिया हामीलाई किन चाहियो? तपाईँ जनमुखी हुनु पर्यो नि। तपाईँको क्यामेरा त्यो जुम्लाबाट बच्चा जन्माउनलाई स्ट्रेचरमा बोकेर ल्याएको त्यो महिलामा तपाईँको क्यामेरा जाँदैन भने त्यो जुम्लामा अहिले पनि चाउचाउ र बिस्कुट नुन बोक्नलाई तुइनमा जानुपर्छ। तपाईँको त्यो क्यामेरा चाहिँदैन भने तपाईँको क्यामेरा हामीलाई चाहियो किन? पाल्नु चाहिँ किन हामीले पाल्नु पर्यो किन? त्यसले गर्दाखेरि हामीले फेरि पनि भनेका छौँ 20 लाख भन्दा मुनिको ऋण मिना गर्ने र यी प्राइभेट सेक्टरका ब्याङ्कहरू कुनै पनि ब्याङ्कमा बचत नगर्नुहोस्। नेपालको ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क छ, त्यहाँ डिपोजिट गर्नुहोस्।
होइन, लोन लिएपछि तिर्नु पर्दैन भनेपछि अहिलेसम्म जति पनि मानिसहरूले ब्याङ्कबाट लोन लिएका छन् त्यो ब्याङ्कलाई चाहिँ सुक्खा ट्वाट बनाइदिने।
ब्याङ्कलाई त हेर्नुहोस्, यो हाम्रो 15 गतेको कार्यक्रम छ, यो महिना भर सबैलाई लखेट्छौँ। हेर्दै गर्नु होला, तपाईँ हेर्दै गर्नु होला। काठमाडौँका केन्द्रीय कार्यालय एक एक त्यहाँ कार्यालयभित्रका कर्मचारीदेखि लिएर कोही पनि सुरक्षित रहँदैन।
ए ब्याङ्कको लोन तिर्नु पर्दैन
होइन, ब्याङ्कको लोन के प्रश्न गरे तपाईँले? जनताको जग्गा लुट्ने अधिकार कसले दियो? ब्ल्याक लिस्ट गरेर अनागरिक बनाउने अधिकार कसले दियो?
भने त्यो दुईटा त्यो ल्याप्चे लगाएर किन चाहिँ तिर्छु भने त
मान्छेको मानव अधिकार हुँदैन। तस्करले बनाएको कानुन च्याच्छौँ। 72को संविधान हाम्रा पक्षमा छैन, जनता पक्षमा छैन। नेपालको संविधान भुइँ मान्छेको पक्षमा संविधान लेख्छौँ। यो संविधान डराउँछौँ, च्यात्छौँ, यो ब्याङ्कहरू लखेट्छौँ, लखेट्छौँ, 1 2 3 लखेट्छौँ।
देवीजी एउटा कुरा बताइदिनु न,
तपाईँ क्यामेरा पुसेर तयार भएर बस्नुहोस्।
ब्याङ्कको लोन तिर्नु पर्दैन त्यसो भए।
कस्तो के तिर्नु पर्दैन? गलत नियतले लगानी गरेको पैसा नतिरे हुन्छ। किनभने गलत नियतले लगानी गरेको पैसा जसका श्रीमतीमाथि आँखा लगाएको छ, जसका बुहारीमाथि आँखा लगाएको छ, जसका सम्पत्तिमाथि आँखा लगाएको छ, त्यसका तस्करहरूले चलाएको ब्याङ्क फुटाउँछौँ, फुटाउँछौँ र 17,000 नेपाली जनता मारेर नेपालका ब्याङ्कहरू लुटेर तस्करी गरेको पैसा छ प्रचण्डले। प्रचण्डलाई पहिलो हाम्रो एट्याक हुन्छ, पहिलो एट्याक हुन्छ, नेपाली जनताको एट्याक हुन्छ।
प्रचण्डको कुरा किन निकाल्नुहुन्छ तपाईँ? प्रचण्ड तपाईँहरूलाई अब कटघरामा उभ्याउनको लागि लागि परिसकेका छन्।
प्रचण्डलाई हामी खुला चेतावनी के दिन सक्छौँ, दिन्छौँ भने यो दुष्प्रयास नगर्नु होला।
उहाँले गणतन्त्रको नाममा जनयुद्ध पनि गर्नुभयो, ती दिनपल्ट प्रधानमन्त्री पनि हुनुभयो। पहिलोपल्ट त राम्रो उहाँलाई मत दिएर पठाएको हो नि त, नेपाली जनतालाई भुइँ मान्छेको पक्षमा काम गर्न पठाएको हो। पशुपतिका बाँदरसँग र पशुपतिको मन्दिरसँग सेनापतिसँग लाप्पा खेल्दाखेरि प्रधानमन्त्री पद चट भएन।
हो,
तपाईँलाई थाहा छ यो कुरा? त्यतिखेर 121 सिट ल्याएको प्रचण्ड पशुपतिका बाँदरसँग लाप्पा खेल्न नेपाली जनताले भोट दिएको थियो, पशुपतिको मन्दिर पुजारीसँग लाप्पा खेल्न दिएको थियो, अनि सेनापति रुकमला कटवालसँग जुवारी खेल्न दिएको मत थियो। त्यसले गर्दाखेरि नेताहरू भुइँमा भाँडामा कुकुर टाढामा भए, प्रविधि त्यस्तै भयो, परिवारवाद भयो। प्रचण्डले के भोग्न बाँकी छ अब? आफ्नै आँखा अगाडि छोरो गुमाए, आफू हुँदाहुँदै श्रीमती गुमाए, अब उहाँ घुम्ने खतरा छ। छोड्छन् जनताले, छोड्छन्। अमेरिकामा बनाएको घर, दुबईमा राखेको पैसा छोड्छन्? तपाईँ छोड्नुहुन्छ?
सङ्घीयता पक्षधरहरू एकजुट हुन थालिसकेका छन्।
के को सङ्घीयता? कुन सङ्घीयता पक्ष त? कहाँ छ सङ्घीयता? यो सङ्घीयताले तपाईँ थाम्न सक्नुहुन्छ? सङ्घीयता खारेज हुन्छ। वैदिक सनातन हिन्दू धर्म हामीले मोटामोटी भन्यो त, खारेज त हाम्रो 6 गतेको जुन श्रीमा सरकारबाट चाहिँ एउटा हुकुम भएको छ त्यहीँबाट खारेज भएको छ।
कहिले हुन्छ?
तर हामीले एउटा राजालाई लाने कुरामा तिथि मिति साइड मिलाएर, हेर्नुहोस्, तिथि मिति मिलाएर हाम्रो वैशाख 11 गते यी लठुवा, यी भतुवा, यिनीहरू नेपालीहरूका लुटेरा परिवारवादको राजनीति गर्नेहरूले राजालाई वैशाख 11 गते लखेटेको दिन, त्यही दिन हुनसक्छ।
भनेपछि केपी शर्मा ओली लगायतका प्रचण्डहरूलाई तपाईँहरू लखेट्नुहुन्छ? अब के गर्नुहुन्छ अब?
यिनीहरूलाई हामीले किन लखेट्नु? हिजो तपाईँको हेटौँडामा होइन एकजनाले पत्रिका के अरे फोटो डढाएको, केपीहरूलाई ढुङ्गा भकुरेको तपाईँले देख्नु भएन? हामी त खुला हिँड्छौँ त, हाम्रा समय त खुला हिँड्नु भएको छ त, केही परेन।
तपाईँको संयोजकलाई पनि त जेल हालिसकेको छ पटक पटक।
होइन, यस्तो हो, हामीले त त्यो त हामीलाई चोरलाई चोर भन्दाखेरि जेल हालेको छ। हामीले चोर भनेर डाका भनेर देखाएको जो चिज छ त्यसको विरुद्धमा संयोजक राख्यो। म पनि 12 दिन बसेको छु नि, दुर्गा प्रसाई सत्य हो भन्दा म 12 दिन बसेको छु। यसको हिसाब किताब हुन्छ। र नेपाल प्रहरीले र सीआईबीले जुन दिन दुर्गा प्रसाई घरमा गएर हुल हुज्जत गरेको छ, घरमा ढोकामा लात्ताले हान्नेदेखि लिएर त्यहाँ भएका परिवारलाई सम्मानीय श्रद्धेय भाउजूमाथि जुन एउटा आतङ्क सिर्जना गरेको छ त्यसको हिसाब पनि प्रहरी प्रमुखहरूको हिसाब राखेको छ। समय आएपछि हिसाब चुक्ता गर्छौँ।
तपाईँहरू गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर चाहिँ ब्याङ्कबाट लोन लिएका मानिसहरूलाई चाहिँ अब लोन तिर्नु पर्दैन भन्दै हिँड्नु भएको छ, प्रचार गर्नु भएको छ।
होइन, हाम्रो भनाइ त्यो होइन नि। हाम्रो भनाइ के हो भने, हाम्रो भनाइ चाहिँ लोन लिएको, तपाईँले कुखुरा पाल्न दिएको लोन कुखुराको खोर छ, कुखुरा छैन, त्यो कुखुरा त्यहाँ हाल्न सक्ने वातावरण कसले बनाउने हो? लोन दिनेले बनाउने हो नि। सुन दोकान छ, सुन दोकान छ, सटर छ, सुनारे पनि छैन, सुन पनि छैन, पैसा कहाँबाट तिर्नुहुन्छ? पैसा कहाँबाट तिर्नुहुन्छ? तपाईँ भैँसी किन्ने लोन दिनुहुन्छ, भैँसी मर्यो, भैँसी ब्याएन, बाख्रामा लोन दिनुभयो, त्यो त्यसको त सुरक्षा हुनु पर्यो नि त, बिमा गर्नु पर्यो।
अनि तिर्नु परेन। सुरक्षा त सरकारले गरिदिनु पर्ने हो। तपाईँहरू जस्ता
सरकारले किन गर्ने? प्राइभेट सेक्टरमा आएर हिजो सरकारी कल कारखानालाई निरुत्साहित गरेर यी तस्कर बिचौलियाहरूले चाहिँ तपाईँको चाहिँ भनौँ न व्यक्तिगत रूपमा चाहिँ प्राइभेट लिमिटेड खोल्नेहरूलाई जुन अधिकार दिएको थियो त्यो गर्नु पर्दैन। आज सुन्नु न, आज विनोद चौधरीको मानव कुनै ब्याङ्कमा 80 करोड लोन छ, 2 वर्षदेखि 3 वर्षदेखि तिरेको छैन, त्यहाँ ब्ल्याक लिस्ट हुँदैन, त्यहाँ 7 दिने सूचना आउँदैन, त्यो घर चाहिँ लिलाम हुँदैन, तपाईँको हुन्छ, मेरो हुन्छ। त्यसले गर्दाखेरि यो सत्यको लडाइँ हो, यो सत्य र असत्यको लडाइँ हो। र यहाँ राजा श्रीमान महाराज धीराज मौसरक ज्ञानेन्द्र वीर विक्रम शाहदेवले विष्णुको रूपमा हिन्दू राज्यमा विष्णुको अवतारको रूपमा मानिन्छ, विष्णुको अङ्गको रूपमा राजालाई मानिन्छ। होला
तपाईँहरू यसरी बजारमा यसरी भनेर हिँड्दाखेरि फेरि तपाईँहरूको ज्यानको जोखिम हुन्छ त।
होइन, हामी त तपाईँको 26 महिना भयो।
तपाईँहरू भनिरहनु भएको छ त अहिले त दुर्गा प्रसाई, राजा ज्ञानेन्द्र लगायतका मानिसहरूको चाहिँ अब घाँटी छिडाउँछु रेट्छु भनेर त्यस्तो खालको नाराहरू स्टाटसहरू लेखेका हामीले पाइराखेका छौँ।
सुन्नु न, हिजो बसमा कुद्दै गरेका मान्छेहरूलाई बमबारी गर्नेहरू, हिजो क्रियापुत्री बसेका मान्छेहरूलाई जिउँदै मार्नेहरू, जिउँदै मार्नेहरू, जिउँदै मार्नेहरू र तपाईँको पढाउँदै गरेको शिक्षकलाई मार्नेहरू। हेर्नुहोस् है, हिसाब त हुन्छ होला नि त, हिसाब किताब त हुन्छ होला नि। पढाउँदै गरेको शिक्षकलाई, पुराण भन्दै गरेका पण्डितलाई मार्नेहरू, हिजो गाईको तपाईँको आन्द्रा भुँडी ल्याएर मन्दिरमा फाल्नेहरू, यो यिनीहरूले गरेको अति भयो, चार भयो। राजालाई आउनलाई म व्यापार गर्ने मान्छे, दुर्गाजी व्यवसायी मान्छे किन आउने वातावरण बनाए भन्दाखेरि यिनै बिचौलिया, यिनै तस्कर, यिनै भ्रष्टाचारीहरूले हो, यिनै 16 जना माडेहरूले, यिनै तस्करहरूले। भन्न चाहन्छु, शनि सङ्कटको ग्रहमा छौ, सबै नेताहरूलाई भन्न चाहन्छु, सर्लक्क राजाले दिए त अब राजाको चाहिँ नासो सर्लक्क फिर्ता दिनु, सर्लक्कै।
तपाईँहरूको आन्दोलनमा चाहिँ इन्डियाको चाहिँ उत्तर प्रदेशको चाहिँ मुख्यमन्त्रीको चाहिँ फोटो चाहिँ होर्डिङ बोर्ड बोकाएर चाहिँ तपाईँहरू हिँड्नु भएको छ, आन्दोलन गर्नु भएको छ। यो के हो खास? तपाईँहरूले गर्न खोज्नु भएको के हो?
सुन्नु न, सुन्नु न, होइन सुन्नु, ल ठिक छ, ल ठिक छ, हामीले नै होइन बनायौँ, ल हामी, ल हामीले नेपाललाई इन्डिया बनायौँ, ल आदित्य राख्यौँ, नरेन्द्र मोदी राख्यौँ।
नेपाललाई इन्डिया बनाउनलाई खोज्नु भएको हो? आदित्यनाथको फोटो किन राख्नु भएको भन्नुहोस् त? ए बनाइदिनुहुन्छ?
प्रचण्डका घरका भित्तामा कार्ल्स मार्क्स चे गोबराहरू कहाँ छन् आज? फोटो किन राखेको त्यहाँ? किन राखेको? पृथ्वीनारायण शाहको फोटो हुनुपर्छ पर्दैन? हुनुपर्छ पर्दैन? बिपीले हिजो कहाँ गएर पढ्या हो? प्रवासमा कहाँ थियो बिपी? बिपी कहाँबाट आएका हो?
होइन, एउटा कुरा बताइदिनुहोस् न, राजा ज्ञानेन्द्र शाहको फोटो सँगसँगै आदित्यनाथको चाहिँ फोटो किन राख्नु?
सुन्नु न, मलाई दिल पर्यो भने, मलाई मन पर्यो भने सलमान खानको फोटो म लिएर हिँड्न पाउँदिनँ, पाउँछु नि त। त्यो त आफ्नो स्वतन्त्रता हो नि, आफ्नो फ्रेमले राखे होला, राजा बराबर नरेन्द्र के अरे तपाईँको आदित्यनाथलाई लिए होला। उनी पनि एउटा हिन्दू धर्मको पक्षमा वकालत गरेका मान्छे, हिजो नेपालमै जन्मेका एउटा सन्त नेता हुन्, होइन, सन्त नेता हुन्। हिजो यिनै प्रचण्ड, यिनै शेरबहादुर देउपाहरूले तिनै आदित्यनाथहरूको गोडामा पानी दाम राखेर आज सुन तपाईँको
एउटा विस्तारवादी एउटा देशको एउटा सामान्य मुख्यमन्त्रीको फोटो चाहिँ त्यसरी चाहिँ नेपालमा तपाईँको भाषा प्रयोग गर्ने हो भने आउँदै गरेको राजासँगै फोटो राख्दाखेरि चाहिँ के तुलना गर्नु भएको थियो?
भने
प्रधानमन्त्री भन्दा पनि ठुलो हो त्यसो हो भने।
यस्तो हेर्नु, कसरी हेर्नु पर्यो भने मर्यादा क्रममा प्रधानमन्त्री भन्दा तपाईँको मुख्यमन्त्री सानो होला, सानो होला नि त। तर भारत त्यत्रो विशाल भारत, 28-30वटा स्टेटहरू छ। आज नरेन्द्र मोदीको जय जयकार हेर्नुहोस्, आदित्यनाथको हेर्नुहोस्, भगवान्को रूपमा लिन्छन् नि त। तर यहाँ हाम्रा नेतालाई चाहिँ किन प्रचण्डलाई कहाँ जुत्ताको माला हानेको छ, नाक फुट्ने गरी हानेको छ, केपीलाई कानका जरी उक्किने गरी हानेको छ, किन हाने त? कर्म राम्रो गर्नु पर्यो नि त। यिनीहरूको दुष्कर्म भयो, प्रचण्डले छोरी नाति ज्वाइँ छोराछोरी सबै फाडी बाँध्न सक्यो। केपी ओलीको त अब के भन्ने, केपी ओलीको त कुरै के गर्नु, अब केरा पालन भन्दै हुन्थ्यो हिजो अस्ति, केरा पालन कहाँ हुन्छ यो त मलाई थाहा छैन, मरिचको रुख खोज्दैछन्। अब यस्ता लठेप्रा मान्छेहरू, बोली नआउनेहरू, शरीरका अङ्गहरू प्रत्यारोपण गरेर म मानसिकता ठिक नभएका मान्छेहरूलाई 15 गते च्यालेन्ज गर्छौँ हामी। ल गणतन्त्र भएको न, हामी रक्तपात चाहँदैनौँ, तर जङ्गबहादुर बन्नु पर हामी तयार छौँ।
एउटा कुरा अझ यो ठिक छ, यति ठुलो आवाज तपाईँलाई कहाँबाट स्पोन्सर गरिराखेको छ?
यो जनता भुइँ मान्छेहरूको आवाज हो।
मैले भनिहालेँ तपाईँलाई,
पीडितहरू सुन्नुहोस्, पीडितहरू आज सुन्नुहोस् न तपाईँ।
छिमेकी राष्ट्रको नेताहरूको होर्डिङ बोर्ड बनाउँदै राख्नु भएको छ, हिँड्नु भएको छ तपाईँहरू, स्पोन्सर त्यतैबाट भएको भन्ने चाहिँ नेपाली जनताको आवाज छ, प्रश्न छ तपाईँहरूलाई।
भने यस्तो हो, भारतसँग हाम्रो रोटीबेटीको साइनो छ, तपाईँलाई थाहा छँदैछ, भाषा मिल्छ, संस्कृति मिल्छ। अब कम्युनिस्टहरूले हिजो तपाईँको सिजिपिङकोमा गरेर लन्च गरेर आएका फोटाहरू पनि हामीले देखेका छौँ, होइन? उत्तर कोरिया हेर्नुहोस्, होइन? त्यसले गर्दाखेरि नेताहरूले पनि दुरुपयोग गरेका छन् नि त, गरेका छैन।
भनेपछि यो साँचो हो
हामीले यसलाई ठ्याक्कै के भन्छौँ भने यसको परिणाम अहिले राजालाई देशी विदेशी अन्तर्राष्ट्रिय स्थिति हेर्दाखेरि पनि अमेरिकाले ठग भनिदियो, ठग भनिदियो नि त। आज तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत जान सक्ने अवस्था रहेन, सक्ने अवस्था रहेन।
भनेपछि अमेरिकालाई पनि जय जयकार गर्दै हुनुहुन्छ तपाईँहरू।
भारतको प्रधानमन्त्री त्यो कुरा होइन नि। हामीले भनेको के हो भने जनताको पक्षमा काम भएन नि त, जनताको पक्षमा काम भएन। अहिले हेर्नुहोस्, भ्रष्टाचार तस्करी गर्ने, लुट्ने यी बिचौलिया तस्करहरूलाई हेर्नुहोस्, अहिले तपाईँको पूर्व विशिष्टहरूलाई आजीवन सुविधाको कुरा ल्याएर सरकारको ऋण, नेपाली जनताको ढाँड सेक्ने ऋण उहाँ पुगेको छ। यी भत्तुवाहरूको सम्पत्ति, यी लट्ठुवाहरूको सम्पत्ति हामी खोज्छौँ नि त। हाम्रो व्यवस्थामा आएपछि हेर्नुहोस् न, फेरि हेर्दै गर्नु ल तपाईँ, सबै ल्याएर यी तस्कर बिचौलिया, यी ब्रह्म लखेटेका माडेहरूको सम्पत्ति ल्याएर हेर्नुहोस् नि, घरबार बिन भएर आउनु भएको छ, घर लिलाम गरेर आउनु भएको छ। उहाँहरूलाई दिन्छौँ हामी, यस्ता पीडितहरूलाई दिन्छौँ।
के भयो उहाँलाई?
सोध्नुहोस् तपाईँ, मलाई खोज्दै आउनु भएको छ, कहाँबाट आउनुभयो सोध्नुहोस्।
के भयो तपाईँ कहाँबाट आउनुभयो?
म बारा।
यता आउनुहोस् त, यता आउनुहोस्।
नमस्ते, म बारा जिल्लाबाट हजुर।
के भयो?
म हजुर यो नेपाल
के भयो?
अलि साह्रो बोल्नु।
इन्भेस्टमेन्ट ब्याङ्क हेटौडा शाखाबाट मैले लोन लिएको थिएँ हजुर, 18 लाख। 2-4 साल पनि तिरेको छु त्यसको किस्ता र ब्याज, तैपनि पैसा त्यति नै छ, घटेको छैन। अनि पटक पटक कल गरेर तनाव टेन्सन दिनुभएछ ब्याङ्कले, अनि लिलाम गर्न खोजिसक्नु भएछ, लिलाम पनि गरिदिन्छु भनेर।
कहाँबाट आउनुभयो तपाईँ?
म बारा जिल्लाबाट हजुर।
आज भेट्नको लागि आउनु भएको हाम्रो देवी सङ्ग्रौला सर, के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर,
के उहाँसँग तपाईँ के अपेक्षा राख्नुहुन्छ?
मैले अपेक्षा राखेको छु कि यो ब्याङ्कलाई त पैसा लिएको छु भने तिर्छु, तर हामीलाई कुनै समय चाहिन्छ। अनि जुन अनावश्यक पैसा त्यसमा एड गरेर जुन लिनुभएछ ब्याङ्कले, जस्तै सम्झौता गर्दाखेरि 10% 11%मा पछि चाहिँ 18% गरेर हामीलाई जुन बढी पैसा लिनुभएछ वा त्यो जोडेर चाहिँ फाइन धेरै 18% होइन त्यो 36% जस्तो परेको छ त्यो ब्याङ्कले जोड्दाखेरिको पैसा। त्यो चाहिँ अलि हामीलाई माफ पाऊँ भनेर, सहयोग पाऊँ भनेर अपेक्षा।
तपाईँ उहाँ एकजना पीडित पनि हुनुहुँदो रहेछ, कसरी सल्भ गर्नु?
तपाईँको प्रश्नको जवाफ उहाँले दिनुभयो नि, पैसा लिने नतिर्ने तपाईँहरू मान्छे भड्काउने भने तपाईँको प्रश्नको जवाफ उहाँले दिइसक्नुभयो त।
ठिक,
आज 9%को ब्याज 18% उहाँलाई लिएपछि हामी नतिर भन्दैनौँ, तिर भन्छौँ त।
के गर्नुहुन्छ त्यसो भए तपाईँहरू यस्ता खालका मानिसहरूलाई तपाईँ के गर्नुहुन्छ?
त्यस्ता मान्छेहरू हामी के भन्छौँ भने म यहीँबाट तत्कालै फोन गरेर रिकभरी हेडसँग कुरा गर्छु, खबरदार खबरदार, यिनी मान्छेको घर जग्गा लिलाम भएछ भने सहमति गरे भन्दा माथिको ब्याज फिर्ता गरेनौ भने सिओका घरमा गएर डढेर भाँच्छौँ।
हाम्रो यो इन्टरभ्यू हुँदा हुँदै आउनुभयो तपाईँको एकजना मान्छे।
सिओ, रिकभरी सञ्चालक समिति, म्यानेजर सबैका घुँडा खुस्काउँछौँ। खबरदार, मेगा ब्याङ्कलाई भन्न चाहन्छु म, अमितजी तपाईँलाई भन्न चाहन्छु, यी मान्छेहरू मसँग आउने बाध्यता तपाईँले बनाएको। र कुन ठाउँ भन्नु?
12 जिल्ला
बारा जिल्लामा तपाईँको ज्यादाती बढी भएको छ र घर जग्गा हाम्रो व्यवस्था नआइहाल्छ पनि तपाईँहरूले पैसा नतिर्नु र तपाईँको घर जग्गा लिलाम गरेछ भने त्यो घर जग्गामा हाम्रो ब्यानर हाम्रो झन्डासहित हामी त्यो घर नियन्त्रणमा लिएर पार्टी कार्यालय बनाएर आवश्यकता अनुसार तपाईँलाई जिम्मा दिन्छौँ। तपाईँ नडराउनुहोस्। अब यी लुटेराहरूको तस्करको पैसा तिर साध्य पनि छैन। तपाईँको साउभन्दा ब्याज 3 डबल लगिसक्यो सर, 3 डबल ब्याज लगिसक्यो, किन तिर्ने? किन तिर्ने चाहिँ किन भन्नु न, किन तिर्ने?
नतिर्ने किन?
हजुर, तिर्न सक्ने अवस्था त बनाइ
नतिर्ने चाहिँ किन? भने तिर्छु भनिसकेपछि तिर्नु परेन भने
सुन्नु न, 10%मा एग्रिमेन्ट गरेको ब्याज 18% यिनीहरूले लिएको छ। र अर्को गम्भीर कुरा, नेपाल सरकारले 22 महिना लकडाउन गरेछ दुई खेप गरेर। What is mean by के अरे तपाईँको चाहिँ लकडाउन? लकडाउन भनेको के हो? लकडाउन भनेको त सर राज्यले नै बन्द गरेको हो नि त, सबै बन्द गरेको भनेपछि त्यो 22 महिनाको ब्याज सबै नेपालीहरूको ब्याङ्कले खाएको छ, त्यो फिर्ता गर्नुपर्छ, त्यो फिर्ता गर्नुपर्छ।
अब के गर्नुहुन्छ? उहाँको समस्या अब तपाईँले कसरी मिलाउनुहुन्छ?
उहाँको समस्याको लागि म यहीँ तत्कालै फोन गर्छु। खै फोन त भाइ त। हामी सर नमस्कार, सुन्नु न, यो तपाईँको बार के नाम अरे तपाईँको फर्मको नाम भन्नु त?
12 दास कृषि केन्द्र
त्यो दास कृषि केन्द्रको मान्छे 9-10 महिनाको पैसा नतिरेको भने सचिवालयमा राम्रै बाउटाडेर आएका छन्, के छ सर त्यो हेर्नु त एकचोटि।
को रे?
दास कृषि केन्द्र भन्ने कृषि लोन रहेछ तपाईँको 12
कृषि केन्द्र भनेको हेटौडाको।
हेटौँडा हो, हेटौँडा।
हो,
मलाई समय दिनु पर्यो, ब्याङ्कले बिहान बेलुकै मान्छे पठाएर खेदेको खेदै गर्यो, मलाई जेठ सुनको समय दिनु पर्छ।
यसमा त यो धेरै टाइम दिइसक्यो, पहिला गण्डकी समिति बताएको हो होइन, यो त पछि छ भने पक्नु है एकैछिन।
हजुर हजुर, अब यसलाई यसो गरौँ न, अब यहाँ सचिवालय आउनु भएको छ, दाइसँग आउनु भएको छ, मसँग आउनुभयो, म तपाईँलाई जेठ सुनको समय चाहिएन, जेठसम्म नै तपाईँको ओभरड्युज क्लियर गरिदिनुहुन्छ, अरू कानुनी प्रक्रियाहरू ब्याङ्किङ प्रक्रियाहरू अगाडि नबढाइदिनु न।
कहिले रे जेठसम्म?
जेठसम्म है सर। बिचरा अप्ठ्यारो परेको रहेछ, अब त्यहाँ जग्गा बेच्न खोजेको पनि रहेछ होइन,
ल म यहाँ तल।
त्यो चाहिँ ब्रान्चलाई भनिदिनुहोस् एकचोटि है सर।
ल।
ल, म दुर्गा प्रसादको सचिवालयबाट देवी सङ्ग्रौला, चिन्नुहुन्न होला।
हजुर
दास कृषि केन्द्रको चाहिँ तपाईँको लोन कति लोन हो?
त्यही 17 लाख।
17 लाख लोन लिएको रहेछ, पैसा नतिरेको 9-10 महिना भएछ होइन।
हजुर हजुर।
अनि जग्गा लिलाम गर्ने के गर्ने भनेर 10 जना 15 जना ब्याङ्कका मान्छे पठाएर घर बस्न सकिनँ भनेर यहाँ आउनु भएको छ होइन।
ल एकचोटि ब्याङ्कमा पठाइदिनुहोस् त उहाँलाई, ब्याङ्कको मान्छे को गएछ हेरौँ हामी पनि।
सुन्नु न मेरो कुरा सुन्नु न, पहिला पालो गरेर बोलाउनु न, उहाँ आउनु भएको छ र यहाँलाई थाहा छ नि अहिले ब्याज।
हजुर हजुर। फोन गरौँ 10 मिनटमा फोन गर्छु भनौँ है, म मान्छेमै छु, म तपाईँलाई 10 मिनटमा फोन गर्छु है।
सुन्नु न हजुर हजुर सुन्नु, म तपाईँलाई सकिदिइहालेँ मैले यहाँ। सुन्नु न, अमितजीलाई कुरा गरेको छु, जेठ मसान्त सुनमा तपाईँको पैसा उहाँले जमा गरिदिनुहुन्छ, त्यो जरिवानाहरू ब्याजहरू मिलाएर तपाईँले लिइदिनु होला। र यो बिचमा
ठिक छ, तपाईँले अमित सरसँग कुरा गरिसक्नु भएको छ त मलाई किन फोन गर्नुपर्छ?
बिएमलाई जानकारी दिनु पऱ्यो नि त, त्यहाँ बसेर तपाईँ मान्छे पठाउनु तपाईँ हो नि त है।
तपाईँको जानकारी मैले बुझेँ, म तपाईँलाई 10 मिनटमा फोन गर्छु।
ल तुरुन्तै गर्नुहोस् है त। ल
सबै समस्या हुनेहरूलाई यसरी सबैजनाको एक एक गरेर फोन गरेर साध्य हुन्छ र भने तपाईँहरूले?
होइन, हामीले यस्तो के गरेका छौँ भने हामी मिल्नेसँग ब्याङ्कले सहकार्य गरेर हाम्रा मुद्दाहरू सम्बोधन गर्यौँ, हाम्रा कुराहरू सुनिदियो भने हामी मिल्न तयार छौँ, नमिले भिड्न हामी तयार छौँ त। हामी जङ्गबहादुर हुन पनि तयार, गौतम बुद्ध हुन पनि तयार छौँ।
र तपाईँले फोनको कुरा गर्नुभयो, हामीले मधेसमा 150 225 बिघाभन्दा बढी मिटर ब्याजका जग्गा फिर्ता गराएका छौँ। 89,000 भन्दा बढी जो पीडित भएर आएको मान्छे छ, कसैलाई समय थपाइदिएका छौँ, कसैलाई ब्याज छुट गराइदिएका छौँ, कसैलाई तपाईँको के अरे कतिवटा सानो सानो लोनहरूलाई त हामीले मिना पनि गराएका छौँ। वार्डसँग समन्वय गरेर साँच्चै पीडित हो, तिर्न नसक्ने अवस्था भएका मान्छेलाई मिना पनि गराएका छौँ। र यहाँलाई थाहा छ, हिजो एउटा लोन खाने मान्छे ब्याङ्कको म्यानेजरको अनुहार हेर्न सक्दैन थियो। आज ऋण खाने ऋणीलाई हामीले यस्तो बनायौँ कि अहिले गएर सिओको टाउको फुटाउन सक्छ त्यसले, सञ्चालक समितिको घर ठट खोदिन्छ अहिले। त्यो हामीले प्रशिक्षण दियौँ नि त। आज ब्याङ्कको चाहिँ के अरे 7 दिने सूचना के हो, 15 दिने सूचना के हो, गैर ब्याङ्किङ के हो,
हिंस्रक बन्न सिकाए होइन तपाईँहरूले,
हिंसक होइन। हामीलाई त बाध्य गराइयो।
अर्को किसिमको आतंक मचाइरहनु भएको छ होइन।
यो सबै गर्ने भनेको राज्य हो, यो सबै गर्ने राज्य हो।
लोकतन्त्रले तपाईँहरूलाई एक किसिमको चाहिँ शिक्षा दियो, त्यसैलाई प्रयोग गरेर फेरि राजतन्त्र फर्काउन खोजिराख्नु भएको छ होइन।
कहाँको कस्तो कुन लोकतन्त्र होइन, होइन। लोकतन्त्रमा अर्थमन्त्रीका छोरालाई बालुवाटारको जग्गा दिइन्छ, कुन लोकतन्त्र हो त्यो? भारतमा पनि छ त लोकतन्त्र।
तपाईँहरूलाई यसरी चाहिँ फेरि ठाडो जे पनि बोल्न पाउने अधिकार त लोकतन्त्रले दिएको हो नि त।
बोल्ने अधिकार सबैभन्दा बढी चाहिँ जतिखेर प्रजातन्त्र आयो नेपालमा, आयो नि त प्रजातन्त्र। यो अहिले कस्तो हो भने यो प्रजातन्त्रको नाममा मैले भने नि वेश्यावृत्तिकरण भयो, नेताहरू कार्यकर्ताहरू पाल्ने र गरिब जनताहरूको सम्पत्ति लुट्ने। कहिलेकाहीँ कम्ती बोलेर पनि मुद्दा जितिन्छ क्या, धेरै बोलेर पनि मुद्दा जितिन्छ भन्ने कुरा होइन।
होइन, तपाईँले यो वेश्यावृत्ति भन्ने उच्छृङ्खल खालको शब्द किन प्रयोग गर्नुभएको?
कस्तो हो उश्रृङ्खल, कस्तो उश्रृङ्खल भन्नु न। आजको दिनमा हेर्नुहोस् न, आज तपाईँको एयरपोर्ट अगाडिको त 13 लाखको भिडलाई आज न ऋषि धमला, न रातो पार्टी, न सेतो पार्टी, न तपाईँको यिनीहरू 12 भाइ मिडियाहरूले देखाउनु पर्ने थियो, जनतालाई सूचना दिनुपर्ने थियो, दिए त। अनि यो पत्रकारिताभित्रको दादागिरी भनौँ कि होइन, वेश्यावृत्ति भनौँ, के भनौँ त, यो के भनौँ भन्नु न, तपाईँ भन्नु न।
भनेपछि तपाईँको चाहिँ यो जुन खालको भाषा बोलिराख्नु भएको छ नि, फेरि कुन संस्कारमा तपाईँहरू पसिराख्नु भएको छ, हिँडिराख्नु भएको छ भन्ने हो।
होइन, हाम्रो संस्कार चाहिँ के हो भने, जस्तो तपाईँको नेपाली संस्कार सुन्नु न, हिजो कुरा एउटै हो नि त, हिजो फलानाकी छोरी पहिला गई भन्थे होइन, पछि त्यही शब्द के भएर आयो भने सुन्नु न, मैले भन्न खोजेको कुरा के हो भने पहिला गई भन्थे, अहिले लभ परो अरे भन्थे होइन, लभ म्यारिज अरे भन्छन्, एरेन्ज म्यारिज अरे भन्छन् नि त।
फेरि नेपाली संस्कार त एउटा संवेदनशील छ नि त। फेरि एक किसिमको नेपाली जनतालाई के सर्कुलर दिइराख्नु भएको छ भन्ने एउटा म्यासेज
भने पछाडि त्यो संस्कृतिबाट अहिले पत्रकारिता कता गयो त? पत्रकारिता कहाँ जाँदैछ त? आज 4जना पत्रकारहरू बसेर नेपालका तस्कर बिचौलिया मिलाएर प्रधानमन्त्री चेन्ज हुन्छ यार। यो के हो त? यही हो चौथो अङ्ग, यही हो। यो चोर अङ्ग भयो नि, डकैती अङ्ग भयो नि, यो यसको के अङ्ग छ?
तपाईँले फेरि अर्को खालको आरोप लगाइराख्नु भएको छ होइन।
कस्तो अर्को खालको आरोप?
मिडियाले जे पाए त्यही बोल्न पाउनुहुन्छ तपाईँ फेरि।
यो देशको सबैभन्दा अपराधी भनेको अहिले भुइँ मान्छेको पक्षमा, न्यायको पक्षमा कलम नउठाउने, तस्कर बिचौला बोक्ने एक नम्बर बदमास भनेको मिडिया हो। तपाईँ अन्यथा नलिनु होला। फेरि यसमा हामीले ठुला मिडियालाई भनेको यहाँहरू युट्युबहरू आएर धेरै मान्छेका घर बनेका छन्, धेरै किडनी पीडितका समस्या समाधान भएका छन्, क्यान्सरको उपचार भएको छ, कलाकारहरू जन्माएको छ युट्युबरले, घरहरू बनाएको छ, बस्तीहरू बनाएको छ। तर जो दिउँसोभरि प्रधानमन्त्री कार्यालयमा तस्करहरूसँग अनि बेलुका मिटिङ गरेर कुन सरकारी जग्गा हान्ने, कुन स्कुलको जग्गाहरू आफ्नो नाममा गर्ने, यस्ता यस्ता खालको प्रवृत्ति भएकोले यो अति चार भएर राजालाई के रहर थियो, राजा व्यापार गरेर आनन्दले बस्नुभएको थियो। विदेशबाट नेपाली जनताले आह्वान गरेका छन्, सरकार कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ सरकार?
हस्,
हिजो राजाका पालामा 1600 ऋण थियो, आज मेरो पालामा तपाईँको ल्याएको, तपाईँको लोकतन्त्रका पालामा, तपाईँले धेरै बोल्न पाएका पालामा, तपाईँहरूको धेरै क्यामेरा निक्लेका पालामा पत्रकार चौथो अङ्ग आएपछि त 89,000 ऋण पुग्यो त। के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ? के भन्नुहुन्छ तपाईँ? क्यामेराको दोष हो यो, प्रवृत्तिको दोष हो नि त, नियतिको दोष हो नि त। त्यसले गर्दाखेरि यो अन्तिमपल्ट नेपाली जनताले चान्स दिएको छ, च्यालेन्ज गर्छु 15 गतेको हाम्रो महासभामा यो
15 गतेपछि नेपालमा राजा आउँछ
राजा त आइसक्नुभयो, राजा कहाँ जानुभयो छ?
होइन? नेपालमा
होइन, राजा कहाँ दुबईबाट ल्याउने हो र? राजा हामीसँगै हुनुहुन्छ नि, राजा मनमुटुमा हुनुहुन्छ नि। यिनी हत्यारा ज्यान माराहरूले टाउको कट्टाहरूले राजा मानेन भन्दैमा आज पनि 85% जनता राजाको पक्षमा छ। हेर्नुहोस् न तपाईँ, 85%, 85%।
85% राजा पक्ष जनमत छ। हेर्नुहोस् न, आज प्रचण्ड आउनु पर्यो भने यहाँ तपाईँको कहाँबाट ढुङ्गा आउँछ, कहाँबाट गुलेली आउँछ? राजा आफ्नै गाडीमा सानले झट्ट आउनु भएको छ।
हस्,
राजाले हेर्नुहोस् न, राजाले ठाउँ परेका थिए नि, राजाले 15 गते राजाले आफै आह्वान गर्नुहुन्छ, राजाले म निक्ले सडकमा भन्नुहुन्छ र म नारायण हिटी छिर्दैछु भन्नुहुन्छ। 14 गते नि यिनीहरूले झोला झ्याप्टा बोकेर भागेनन् भने नि हेर्नुहोस् 15 गते के हुँदो रहेछ। पस्दैन हामी तस्करका घर।
नारायण हिटीमा ज्ञानेन्द्र शाह कहिले छिर्नुहुन्छ त्यसो हो भने तपाईँहरूको प्लानिङ के छ?
राजा यो 15 गतेको आह्वान त राजा सहितको आह्वान होला नि। अब त हामीसँग राष्ट्रिय सेना पनि छ, नारी बचाउ महाअभियान छ, राज संस्था छ, देशी विदेशी शक्ति छन् नि त। यी निम्सडा, यी लफङ्गा, यी मुला तस्करहरूले त यिनीहरूले ठाडो गरेर शिर देखाउन सक्दैनन्। 12, 13, 14 तिर भाग्छन् र यिनीहरूको नागरिकता खोज्छौँ, पासपोर्ट खोज्छौँ। सबै सीमा सीमामा देशभक्त नागरिकहरूलाई बस्नमा आह्वान गर्छु र हामी चाहन्छौँ सत्ता हामीलाई हस्तान्तरण गर, हामीलाई हस्तान्तरण गर भनेको हाम्रो नेतृत्व भनेको आजको श्रीमान महाराज धीरज सरकारलाई देऊ, दिएनौ भने यसको जिम्मा तिमीले हुन्छ, तिमीले जिम्मा लिनुपर्छ। रक्तपात भयो भने जिम्मा तिमीहरूको हुन्छ। तिमीहरूको नि हिजो नेपाली जनताको टाउको झोलामा जिउ खोलामा होइन, अब तिमीहरूको हुन्छ, तिमीहरूको हुन्छ। ल
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि।
तपाईँको क्यामेरा पनि, यो क्यामेरा बाबुराम भट्टराईको किचन सुन पुगोस्, बाबुरामका घर सुन पुगोस्, बालकोट पुगोस्, प्रचण्ड सुनै सुनका थालमा भात खानेको ओछ्यान बेड सबैतिर पुगोस् तपाईँको क्यामेरा। शेरबहादुर देउवाको घरतिर पुगोस्, निवासतिर पुगोस्। तस्कर माडे बिचौलिया विनोद चौधरी, पवन गोल्यान, विशाल अग्रवाल जस्ता फलाहरूका घरमा तपाईँहरूको क्यामेरा पुगोस्। सोध्नुहोस् प्रश्न र माग्नुहोस् उत्तर।
हस्, धन्यवाद।